हाम्रो पाठेघर हाम्रो हो, पुरुषको वीर्य बोक्ने झोला होइन नि त। तिम्रो लोग्नेसँग तिमी खुसी छैन भने कृपया छोरी ब्रेकअप गर, छोड, तोड। हिजो निर्मला पन्त, आज ममता, भोलि तपाईँ या म। पति परमेश्वरको जमाना गए, पञ्चमीको व्रत रहेर खुट्टाको जल खाने दिन गए। अमेरिका बस्छ, ग्रिन कार्ड छ, अस्ट्रेलिया बस्छ, पिआर छ भनेर छोरीहरूलाई बेच्ने काम चाहिँ बन्द गर्नुहोस्। 70% जीवन हामीले बिताउनु छ, जीवनसाथी लमी वा बा आमाले खोज्ने होइन के। विवाहका लागि दबाब नदिउँ, तैँले विवाह गर्नुपर्छ, त पराई घरमा जानुपर्छ, तैँले घर गरेर खानुपर्छ भनेर छोरीलाई जबरजस्ती विवाहको ढुङ्ग्रोमा नहालौँ। त्यो अपराधीलाई चाहिँ संविधान संशोधन गरेर चाहिँ फाँसी दिनुपर्छ भन्छ। हिंस्रकहरूलाई, बलात्कारीहरूलाई सजाय भनेकै फाँसी हो। यदि सम्बन्धलाई पिलो बनाएर पाल्नुभन्दा निचरेको राम्रो हो। तपाईँको सम्बन्धमा खुसी छैन, तपाईँको प्रेमीले खुसी दिँदैन, श्रीमानले खुसी दिँदैन भने त्यस्ता सम्बन्धलाई बिट मार्नुपर्छ। समाजले मलाई के भन्ला भन्ने होइन, पहिला महिला आफ्नो लागि जिउने हो। आमाको गर्भभित्र छोरा छ कि छोरी छ भनेर दूरबिनले हेर्ने समाजमा जन्मिएको मान्छे हो होइन। भाग्यवशले तपाईँ हामी भनेको भाग्यवश गर्भपतन हुनबाट जोगिएर बचेका छोरी चेली हौँ के।
अहिले पछिल्लो समय सामाजिक सञ्जालमा ममताजीको विषयमा एकदमै दह्रो खरो रूपमा तपाईँ बोलिराख्नु भएको छ, अझै भनौँ क्याम्पेन नै चलाइराख्नु भएको छ। कसरी हेर्नु भएको छ यो केसलाई चाहिँ तपाईँले?
यो चाहिँ महिला हिंसा निरन्तर रूपमा जारी छ होइन। हिजो भगवान्को पालामा पनि महिला हिंसा थियो, आज हाम्रो पालामा पनि महिला हिंसा छ। हिजो महिला हिंसा घरभित्र सीमित थियो भने आज महिला हिंसा सामाजिक सञ्जालमा आइसकेको छ। त्यो कारणले महिला हिंसा घटेको छैन, बढिरहेको छ, बाहिर आइरहेको छ। यो हिंसा चाहिँ न्यूनीकरण गर्नुपर्छ, महिलाले चाहिँ बाँच्न पाउनुपर्छ, महिलाको बाँच्न पाउने मानव अधिकार चाहिँ हनन गर्नु हुँदैन भन्छु।
यो केसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? अहिले सामाजिक सञ्जाल नै एकदमै धेरै तातिएको छ, जसले पनि यो घटना घटाइएको हो त्यो व्यक्तिलाई चाहिँ एकदमै कडाभन्दा कडा कारवाही दिनुपर्छ भनेर त एकदमै धेरै नेपाली जनताहरू बोल्दै गर्दाखेरि ममताजीको श्रीमानलाई नै अहिले एकपक्षीय रूपमा आरोप पनि लगाइराख्नु भएको छ। के लाग्छ तपाईँलाई चाहिँ यो केसको स्टडी गर्दै गर्दा?
यो चाहिँ पितृसत्ताले महिलालाई कहिले पनि बाँच्न दिँदैन, हाँस्न दिँदैन होइन। एउटा छोरीको, एउटा बुहारीको जीवन जिउने अधिकार निमुट्ने त्यो अपराधीलाई चाहिँ संविधान संशोधन गरेर चाहिँ फाँसी दिनुपर्छ भन्छु। किनभने हाम्रा छोरीहरू कहिले बलात्कारको शिकारमा पर्ने, कहिले नाइ भनेको कारणले यसरी आक्रमणमा पर्ने, कहिले दाइजोको रूपमा जल्ने होइन, कहिले छोरी नै छोरी पाइस् भनेर सौता खेप्ने, निरन्तर रूपमा महिलामाथिको हिंसा जारी छ। यो हिंसा चाहिँ रोकिनुपर्छ। अब हामी हिंसा सहन सक्दैनौँ। त्यो कारणले घर घरबाट महिलाले विद्रोह गर्नुपर्छ। हिजो निर्मला पन्त, आज ममता, भोलि तपाईँ या म यो महिला हिंसाको भुमरीमा पर्न सक्छौँ। त्यसैले आवाज उठाउँ, मौन नबसौँ, अर्काले के भन्ला भन्ने होइन, आफ्नो न्यायका लागि अब छोरी बुहारीहरू आवाज उठाउने हो, मुठी कस्ने हो।
जस्तो कतिपयले चाहिँ के पनि भनिराख्नु भएको छ भने 3वटा चक्कु केही समय अगाडि श्रीमानले किन्नु भएको र त्यही चक्कुले नै काटेर ममताको लास चाहिँ गायब बनाएको भन्ने जस्ता समाचारहरू चाहिँ बाहिरिरहेका छन्। के लाग्छ दिदी तपाईँलाई?
यो चाहिँ अब अनुसन्धान प्रहरीले गर्दैछ होइन। अमेरिका भनेको एउटा सपनाको देश, शक्तिशाली देश हो। पक्कै पनि ममता बहिनीले न्याय पाउँछन्। ममता बहिनीको न्यायको लागि तपाईँ हामीले दबाब दिनुपर्छ। म चाहिँ आवाज उठाइरहेको छु। हामीले चाहिँ टिकटकबाट होइन, ममता बहिनीले न्याय पाउनुपर्छ, यी हत्या हिंसा बलात्कारका श्रृङ्खलाहरू चाहिँ अब रोकिनुपर्छ भनिरहेको छु।
तपाईँ जस्तो व्यक्तित्वले सामाजिक सञ्जालमा एउटा क्याम्पेन चलाउँदै गर्दाखेरि कतिपयले चाहिँ के भन्नुहुन्छ भने तपाईँ जस्तै अन्य व्यक्तित्वहरू चाहिँ कहाँ लुकेर बसेका छन्, यत्रो ठुलो घटना हुँदाखेरि किन बोल्दैनन् भनेर तपाईँहरूमाथि नै अर्को एउटा हस्तक्षेप भइरहेका छन् कि के भन्नुहुन्छ तपाईँहरूलाई?
यस्तो यो महिला हिंसा विरुद्ध आवाज उठाउनको लागि सानो मुटुले हुँदैन। त्यो कारणले यो हिंसा भनेको यो हिंसामा जो पनि पर्न सक्छन्। त्यो कारणले सबै महिलाहरूलाई म चाहिँ के भन्छु, कृपया के अब चाहिँ घुँघट खोलेर, बुर्का खोलेर होइन, हिंसा विरुद्ध चाहिँ मुठी कसेर मेरो शरीर मेरो अधिकार हो भनेर महिलाहरू सचेत हुनुपर्छ। म बारम्बार भन्छु, विवाह हुनु भनेको जेल सजाय तोकिनु होइन, बन्धनमा बाँधिनु र जेल सजाय तोकिनु फरक कुरा हो। यदि सम्बन्धलाई पिलो बनाएर पाल्नुभन्दा निचरेको राम्रो हो। तपाईँको सम्बन्धमा खुसी छैन, तपाईँको प्रेमीले खुसी दिँदैन, श्रीमानले खुसी दिँदैन भने त्यस्ता सम्बन्धलाई बिट मार्नुपर्छ। समाजले मलाई के भन्ला भन्ने होइन, पहिला महिला आफ्नो लागि जिउने हो, त्यसपछि घर परिवार र समाजका लागि बाँच्ने हो।
अहिलेसम्म एउटा पनि केही चिजहरू पनि भेटेको छैन होइन। जस्तो धेरैले चाहिँ ए टुक्रा टुक्रा बनाएर फाले रे, पिस पिस बनाए रे भन्ने जस्ता समाचारहरू बाहिरिँदै गर्दाखेरि अहिलेसम्म पनि ममताजीको लास नभेटिनुमा चाहिँ कसको गल्ती होला अथवा श्रीमानले नै यस्तो गर्न सक्ला र भन्ने पनि अर्को एउटा प्रश्न उठेको छ। के लाग्छ दिदी तपाईँलाई?
यो आमाको गर्भभित्र छोरा छ कि छोरी छ भनेर दूरबिनले हेर्ने समाजमा जन्मिएको मान्छे हुँ होइन, भाग्यवशले तपाईँ हामी भनेको भाग्यवश गर्भपतन हुनबाट जोगिएर बचेका छोरी चेली हौँ के। यो जीवन भनेको हामीले सौभाग्यले पाएको जीवन हो। त्यो कारणले लोग्नेबाट हिंसा हुन्छ, प्रेमीबाट हिंसा हुन्छ, बाउले बलात्कार गर्छ, दाइले बलात्कार गर्छ, प्रेमीले बलात्कार गर्छ। त्यो कारणले चाहिँ उसको श्रीमानले हिंसा गरेन कि भन्ने कुरामा चाहिँ म उ गर्दिनँ। हिंसा श्रीमानबाट पनि हुन्छ होइन, अनुसन्धान गर्दैछ, त्यो हामीले प्रतीक्षा गर्नुपर्छ। मलाई चाहिँ ममता बहिनीले न्याय पाउनुपर्छ मात्रै भन्छु।
कस्तो खालको न्यायको अपेक्षा गर्नुहुन्छ तपाईँ?
न्याय भनेको चाहिँ अब यस्तो, एउटा महिलाको, एउटा श्रीमतीको, एउटा बुहारीको जीवन जिउने अधिकार निमिट्टान्न पार्ने मान्छेलाई चाहिँ फाँसी दिनुपर्छ। यस्ता अपराधीहरूलाई यो समाजमा बाँच्न दिनु हुँदैन,
फाँसीले मात्रै पुग्दैन भनेर भन्छन् नि।
होइन, दिनुपर्छ। फाँसी भनेको अन्तिम विकल्प हो क्या। यस्ता अपराधीहरूलाई, यस्ता हिंस्रकहरूलाई, बलात्कारीहरूलाई सजाय भनेकै फाँसी हो।
जस्तो अब आज सायद उहाँको ममताजीको आमा र दाई अमेरिका जाँदै हुनुहुन्छ, त्यसपछि त्यो बच्चालाई लिएर आउनुहुन्छ होला सायद, सबैले त्यही नै कल्पना गर्नुभएको छ। जुन त्यो बच्चालाई तन्नाले छोपेर लाँदै गरेको त्यो दर्दनाक दृश्य देख्दाखेरि चाहिँ दिदी कस्तो फिल हुँदो रहेछ?
हृदय विदारक हुन्छ नि। त्योले चाहिँ नेपाली समाजको महिलाको अवस्था चित्रण गरेको छ। हामी छोरी कहीँ पनि सुरक्षित छैनौँ के। आमाको गर्भबाट सुरु भएको महिला हिंसा हरेक ठाउँमा जारी छ। र अहिले हाम्रा सम्बन्धहरू पनि कस्ता भए, सम्बन्धहरू भावनात्मक भएनन्, हाम्रा ओछ्यानहरू असुरक्षित भए। त्यो कारणले म जहिले पनि बारम्बार भन्छु कि यो समाजले छोरीलाई चाहिँ जे जसरी हुन्छ तँलाई कन्यादान दिएको हो होइन, समाजले मलाई के भन्ला, सहनुपर्छ बाबा सहनुपर्छ भनेर एउटा हिंसामा परेकी छोरीलाई जबरजस्ती कर गरेर घर खाने काम बन्द गर्नुहोस्। र अर्को कुरा म के भन्छु बा आमालाई भन्दाखेरि, अमेरिका बस्छ, ग्रिन कार्ड छ, अस्ट्रेलिया बस्छ, पिआर छ भनेर छोरीहरूलाई बेच्ने काम चाहिँ बन्द गर्नुहोस् है। छोरीहरूलाई जबरजस्ती विवाहका लागि दबाब नदिनुहोस्। जीवनसाथी रोज्ने अधिकार हाम्रो हो। कहिले पनि चाहिँ 70% जीवन हामीले बिताउनु छ, जीवनसाथी लमी वा बा आमाले खोज्ने होइन के। उमेर पुगेका छोरीहरूलाई स्वतन्त्रपूर्वक बाँच्न दिउँ, विवाहका लागि दबाब नदिउँ। तैँले विवाह गर्नुपर्छ, त पराई घरमा जानुपर्छ, तैँले घर गरेर खानुपर्छ भनेर छोरीलाई जबरजस्ती विवाहको ढुङ्ग्रोमा नहालौँ। छोरीको पनि जीवन जिउनु अधिकार छ नि, छोरी पनि मान्छे हो नि। हो, त्यो कारणले छोरी बुहारीको पनि अधिकार छ के। छोरीहरूको चाहिँ अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ। छोरीहरूलाई हाँस्न दिनुपर्छ, बाँच्न दिनुपर्छ होइन, चरी चाहिँ उड्न पाउनुपर्छ छोरीहरू। तर हाम्रो समाज त छैन, हामी त पितृसत्तामा छौँ। छोरी भनेको घर परिवार समाजको इज्जत ढाकिदिनुपर्छ हो। हिजोको समयमा चाहिँ हाम्रा शरीरका अङ्ग समाजको प्रतिष्ठा, कुलको इज्जत थियो, तर आज हाम्रो शरीर हाम्रो अधिकार हो, हाम्रो पाठेघर हाम्रो हो, पुरुषको वीर्य बोक्ने झोला होइन नि त। त्यो कारणले महिलाहरूले अब विद्रोह गर्ने हो के। यो विद्रोहको ज्वाला महिलाहरूले जलाउनु अति आवश्यक छ।
त्यो छोरीलाई देख्दै गर्दा एउटा होइन न उसको केही गल्ती छ, अहिले आमाको काखमा रमाइराख्नुपर्ने बच्चा चाहिँ बेबी केयर होममा गएर बस्नु परेको त्यो दृश्य हामीले देख्दै गर्दा साँच्चै हामी सबैलाई दुःख लागेको छ। त्यो बच्चालाई लिन अब यहाँबाट ममताको आमा जानुभएको छ, सम्भवतः त्यो प्रोसेस के होला भन्ने कुरामा चाहिँ दुविधामा हुनुहुन्छ सबैजना होइन। के लाग्छ तपाईँलाई चाहिँ त्यो बच्चाको लागि चाहिँ हाम्रो नेपाल सरकारले केही गर्नु होला गर्नु नहोला, अथवा तपाईँ जस्तो महिला अधिकार कर्मीहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न त्यो बच्चाको लागि चाहिँ?
यस्तो हो, बच्चाले आफ्नो आमासँग हुर्किन पाउने, आमाको स्तनपान गर्न पाउने अधिकार जुन खोसिदिएको छ नि, त्यो अपराधीलाई चाहिँ पहिला कारवाही गर्नुपर्छ कि। म चाहिँ बारम्बार भन्छु, एउटा बच्चा आमाको स्तनपान गर्ने अधिकार, एउटा बच्चा आमाको काखमा लुटुपुटु गरेर खेल्ने अधिकार निमिटान्न पारेको छ। एकदम दुःख लागेको छ, एकदम हृदय विदारक छ यो होइन। यो किनभने हरेक महिला आमा हो, म पनि आमा हो, तपाईँ पनि आमा हो, पाठेघर हुने हरेक महिलाहरू आमा हो होइन। सृष्टि रचना गर्न सक्ने एउटा क्षमता भएको महिला हौँ हामी। त्यो कारणले एकदमै धेरै पीडा लागिरहेको छ यो कुराले चाहिँ।
अब कहिलेसम्ममा खोजिएला अथवा प्रहरीहरूले, अब हाम्रोभन्दा त रुल्स एकदमै राम्रो छ अमेरिकामा होइन, र पनि आजसम्म पनि ममताजीको लास भेटिएको छैन।
एकदमै राम्रो छ।
एकदमै धेरै हामीले पनि कामना गरेका छौँ छिट्टै भेटियोस् भनेर। त्यो भएको भएर तपाईँको चाहिँ उहाँको परिवारसँग अथवा केही कुराकानीहरू त्यस्तो केही भएको छ कि छैन यो बिचमा चाहिँ?
केही पनि भएको छैन। म त भर्खर आज काठमाडौँ आएको, अभियानको सिलसिलामा तराईतिर थिएँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो निरन्तर रूपमा के महिलामाथिको हिंसा, छिमेकी देश भारतमा बलात्कारपछि कस्तो तरिकाले हत्या भयो होइन, यहाँ नेपालमा अमेरिकामा ममता बहिनी भयो। मलाई चाहिँ के लाग्छ भन्दा समाजले चाहिँ छोरीलाई के भन्छ भन्दाखेरि चाहिँ अब कोही पनि छोरीलाई चाहिँ डिभोर्स गर्छु भन्यो भने चाहिँ यो समाजले बाँच्न दिँदैन के।
डिभोर्स गरेर आएको, घर गरी खान नसकेको, गति छाडा अथवा परपुरुषको सम्बन्ध थियो भनेर चाहिँ छोरीलाई बारम्बार धारी र जिब्रोले प्रहार गर्छ यो समाजले। त्यो भएको कारणले बा आमाले चाहिँ जसरी पनि छोरीलाई चाहिँ घर गरेर खाइदे भनेर चाहिँ बिन्ती गर्छ के। अब आमाहरूले चाहिँ सम्बन्धलाई पिलो बनाएर पालेको भन्दा, निचरेको राम्रो भनेर छोरीहरूलाई ज्ञान दिनुपर्छ। यदि तिम्रो जीवनसाथी, तिम्रो लोग्नेसँग तिमी खुसी छैन भने कृपया छोरी ब्रेकअप गर, छोड, तोड सम्बन्ध भन्ने चाहिँ आमाहरूले छोरीलाई शिक्षा दिनु पर्यो के। हाम्रा आमाहरू दिँदैन, किनभने हाम्रा आमाहरू पनि पितृसत्तालाई डामिएका हुन् नि त। छोरी भनेको कुलको इज्जत हो, छोरी भनेको पराई घर जाने जात हो। जतिसुकै लोग्नेले हिंसा गरे पनि चुपचाप सहनुपर्छ, किनकि लोग्ने हो, दुई चार झापड त हानिहाल्छ नि भन्छ के समाजले। म चाहिँ के हुन्छ नि, हामीले लोग्नेको हिंसा सहने होइन नि। लोग्ने भनेको हाम्रो जीवनसाथी हो। पति परमेश्वरको जमाना गए, पञ्चमीको व्रत लिएर खुट्टाको जल खाने दिन गए। त्यो भएको कारणले आफूमाथि हिंसा कसैले पतिले गर्छ, पोइले गर्छ, बोयफ्रेन्डले गर्छ भने तिनीहरूलाई चाहिँ के हान्न सक्नुपर्छ, त्यो सम्बन्ध च्याचुत पारेर चाहिँ महिलाहरू नयाँ जिन्दगी जिउनुपर्छ।
जस्तो तपाईँ महिलाहरूको लागि एकदमै धेरै बोल्ने व्यक्तित्वमा पर्नुहुन्छ, तपाईँलाई कानुन सबै थाहा छ, त्यो भएको भएर कतिपय आम मानिसको बुझाइ अथवा आम मानिसले चाहिँ के पनि चाहन्छन् भने ममताजीको लास अथवा हरेक जे भए पनि ममताजी जब भेटिनुहुन्छ त्यस पश्चात उहाँको बडीलाई नेपालमा लिएर आउन पाए पनि हुन्थ्यो अथवा त्यो सिस्टम होला कि नहोला भनेर पनि धेरैजनाले बुझ्न चाहिराख्नु भएको छ कि यसको चाहिँ प्रक्रिया के हुन्छ दिदी?
त्यो त मलाई थाहा छैन, यो त तपाईँले वकिललाई सोध्नुपर्छ।